यसपटक राजनीतिक दलहरूले अग्रिम भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचनको मैदानमा होमिएका छन्। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि प्राय सबै मुख्य दलहरूले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मैदानमा छन्। जेनजी आन्दोलनले उत्पन्न विषम परिस्थितिपछि संसद विघटन गरी आउँदो फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गर्ने कार्यादेशसहित गठित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले निर्वाचनको तयारी तीव्र पारेपछि दलहरू पनि मुलुकको परिवर्तित अवस्थालाई मध्यनजर गर्दै भावी प्रधानमन्त्री नै घोषणा गरेर मैदानमा होमिए। नेपालको संसदीय अभ्यासमा सामान्यतया चुनावपछि हुने संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेद्वार बन्ने भए पनि यसपटक दलहरूले चुनाव अघि नै आधिकारिक उम्मेद्वार घोषणा गरेर जाँदा परिवर्तित अवस्थामा बढीभन्दा बढी मत र सिट प्राप्त गर्न सकिने अपेक्षाका साथ नयाँ रणनीतिमा जुटेका हुन्। जसअनुसार नेपाली कंग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बनाएको छ। कंग्रेसले 2056 सालको चुनावमा कृष्णप्रसाद भट्टराईलाई उम्मेद्वार घोषणा गरेपछि झन्डै 3 दशकपछि यस्तो निर्णय गरेको हो। जेनजी विद्रोहको परिवर्तनको सम्बोधन गर्नका लागि योग्यता, क्षमता र भिजनको आधारमा सभापति थापालाई प्रधानमन्त्रीको रूपमा अघि सारेको उपसभापति विश्वप्रकाश शर्माको जिकिर छ। अन्य पार्टीले अघि सारेको प्रधानमन्त्रीको उम्मेद्वार भन्दा कंग्रेसले अघि सारेको उम्मेद्वार नै योग्य रहेको समेत दावी शर्माले गर्नुभयो।
अहिले हामीले बडा स्पष्टताका साथ कुनै अलमल बेगर हामीले हाम्रो उम्मेद्वारलाई अगाडि सारेर जाने केन्द्रीय कार्य समितिबाट निर्णय गरेका छौँ र यो निर्णय गर्दै गर्दा म स्पष्ट गर्न चाहन्छु, 5वटा 7वटा बुँदामा उम्मेद्वार चयन गर्ने कुरामा किन गयौँ। विगतमा हामी संसदीय दल बनेपछि चयन गर्थ्यौँ, तर अहिले मुलुकको विशिष्ट परिस्थिति जे बनेको छ, यो विशिष्ट परिस्थितिमा विशिष्ट ढंगले चुनाव विगतमा भन्दा भिन्न अभ्यासका साथ गइरहेको बेलामा आम नेपाली मतदाताले आफ्नो उम्मेद्वारको बारेमा, आफ्नो भोलिको नेतृत्वको बारेमा जान्न चाहिरहेको कुरालाई दृष्टिगत गरेर हामी निर्णय गरेका छौँ। हामीले हाम्रो उम्मेद्वार प्रस्ताव गरिरहँदै गर्दा हामीले सोच्यौँ कि मिडियाका साथीहरूलाई पनि सजिलो होस्, मतदातालाई पनि सजिलो होस् भनेर हामीले व्यक्तिको पृष्ठभूमिको कुरो, प्रधानमन्त्री बन्ने उम्मेद्वारको संस्कारको कुरो, प्रधानमन्त्री बन्ने उम्मेद्वारको योगदानको कुरो, भोलिको प्रधानमन्त्रीको योग्यताको कुरो र भोलिको प्रधानमन्त्रीले देशलाई कसरी हाँकेर जाने भन्ने भिजनको कुरो, यी 5वटा कुराको जगमा निर्णय गरेर जानु पर्दै गर्दा प्रधानमन्त्रीका उम्मेद्वार भनेर आएका उम्मेद्वारहरूमध्ये नेपाली काङ्ग्रेसले प्रस्तावित गर्ने उम्मेद्वार नै अब्बल नम्बरका साथ अघिल्लो पंक्तिमा उभिसक्ने अवस्था छ।
यस्तै नेकपा एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै आफ्नो दलको तर्फबाट भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेको छ। त्यस्तै अघिल्लो निर्वाचनको मुखमा जन्मिएर पनि मुलुकको चौथो शक्ति बन्न सफल भएको तथा अहिले पनि सिङ्गो देशकी राजनीतिक केन्द्रमा रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। रासोपा नेता हरि ढकालले 35 वर्षदेखि जारी 9-9 महिनामा लिगलिगी दौड जसरी प्रधानमन्त्री फेरिरहने प्रवृत्ति अन्त्य गर्न रासोपाले सम्पूर्ण युवाहरू र आम नेपालीले खोजे जस्तो उम्मेद्वार घोषणा गरेर अगाडि बढेको जिकिर गर्नुभयो। रासोपाले तय गरेको भावी प्रधानमन्त्रीको उम्मेद्वारले गर्दा नै अहिले उत्साह जगाएको ढकालको दावी छ।
आगामी प्रधानमन्त्रीको लागि युवाहरूले रोजेको जस्तै प्रधानमन्त्री बनाउन आतुर नेपाली नागरिक, नेपाली समाजको लागि उत्साह थपिएको छ, उत्साह भरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका लागि उत्साह थपिएको छ। राष्ट्र बहुमतको संख्या पुर्याउँछ र त्यो संख्याले 5 वर्षका लागि 9-9 महिनामा त्यो लिगलिग दौड, 35 वर्षको लिगलिग दौड, 5 वर्षका लागि त्यो लिगलिग दौडको त्यो शैली नदोहोरिने गरी अन्त्य हुँदैछ।
तर नेपाली कम्युनिस्ट पार्टीले भने नेपालको संसदीय अभ्यासमा सामान्यतया चुनावपछि चयन हुने संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेद्वार बन्ने प्रचलन रहेकाले सोही अनुरूप नै निर्वाचनपछि नै घोषणा गर्ने तयारीमा रहेको बताउँछ। नेकपा नेता माधव सापकोटाले पार्टी अध्यक्ष नै संसदीय दलको नेता बन्ने र संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने प्रचलन रहेकाले अहिले केही दलहरूले नयाँ अभ्यास गर्दैमा सबैले त्यही गर्नुपर्छ भन्ने मान्यतामा नेकपा नरहेको बताउनुहुन्छ।
नेपालमा यो चुनावदेखि चाहिँ केही दलहरूले प्र्याक्टिस गर्नुभयो, सायद पपुलर मतलाई केन्द्रित गर्नका लागि हुन सक्छ। पहिला त सम्बन्धित मान्छे प्रधानमन्त्रीको उम्मेद्वारले चुनाव जित्नु पर्यो, त्यो चुनाव जितेर आएपछि आफ्नो दलमा दलको नेता जित्नु पर्यो, बल्ल अनि प्रधानमन्त्रीको मार्ग प्रशस्त हुन्छ। त्यसैले अब यो नयाँ प्रयोग छ। अब कुनै दलहरूले एउटा नयाँ कुरा प्रयोग अभ्यास गर्नुभयो भनेर हामीले त्यसको सिको गरिराख्नुपर्छ भन्ने छैन। सामान्यतया हाम्रो पार्टीमा पार्टी प्रमुख नै संसदीय दलको नेता हुने र उनी प्रधानमन्त्री हुने स्थिति हो।
त्यस्तै पहिलो पटक निर्वाचनमा होमिन लागेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि आफूलाई नै भावी प्रधानमन्त्रीका रूपमा दावेदारका रूपमा प्रस्तुत गर्नुभएको छ। खास गरी यसपटक सुरुमा रासोपाले बालेन्द्र शाहलाई उम्मेद्वार घोषणा गरेपछि पुराना दलहरू प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेरै चुनावमा जान बाध्य भएका हुन्। यसलाई विज्ञहरूले पनि केही दलले पपुलारिटीका लागि त्यो अभ्यास गरेकाले पुराना दलहरूले पनि घोषणा गरेर जाने अवस्था आएको बताउँछन्। राजनीतिक विश्लेषक डाक्टर गंगाधर अधिकारीले संसदीय पद्धतिमा निर्वाचन पछाडि संसदीय दलको नेता चयनपछि मात्रै प्रधानमन्त्रीको उम्मेद्वार टुङ्गो लाग्ने भए पनि निर्वाचन अगावै भावी प्रधानमन्त्री तोकेर जानु पनि सकारात्मक नै रहने बताउनुहुन्छ।
नर्मल्ली बहुदलीय व्यवस्थामा प्रधानमन्त्रीको उम्मेद्वार चाहिँ पहिला बनाइँदैन। खास संसदीय बहुमत प्राप्त संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुने हो। अब नर्मल्ली अहिले चाहिँ तपाईँको यसरी चाहिँ दलहरूले ल्याएका छन्। अब यसलाई नकारात्मक त भन्न मिलेन, तर नर्मल्ली चाहिँ प्रत्यक्षमा मात्रै चाहिँ व्यक्तिलाई अगाडि सारिन्छ। यसलाई पनि एक किसिमले चाहिँ अब पपुलारिटीका लागि चाहिँ कतिपयले त्यो गरेका कारणले अरूले पनि त्यही हिसाबले चाहिँ अगाडि बढेको देखिन्छ।
नेपालको संसदीय अभ्यासमा सामान्यतया चुनावपछि चयन हुने संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेद्वार बन्ने प्रचलन छ। तथापि यसपटक केही दलहरूले चुनाव अघि नै भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मतदाता समक्ष जाँदैछन्। यसले मतदातालाई मनोवैज्ञानिक प्रभाव पर्न सक्ने भए पनि उम्मेद्वारले चौतर्फी घेराबन्दीको सामना गर्नुपर्ने चुनौती भने कायमै देखिन्छ। तथापि मतदाताहरूलाई सुरुमै भावी प्रधानमन्त्रीको उम्मेद्वार हेरेर तथा उसको योजना र कार्यादेश सहितको घोषणापत्र तथा क्षमता हेरेर कुन दललाई मत दिने भन्ने कुराको निक्र्यौल गर्न पाउने भएकाले यसलाई सकारात्मक रूपमा पनि लिन सकिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली